हेलो नमस्ते, म प्रवेश सुवेदी। आज म तपाईहरुसँग एउटा इन्ट्रेस्टिङ कुरा लिएर आएको छु। यो भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। म तपाईहरुलाई मेरो आफ्नै पर्सनल एउटा सानो स्टोरी लिएर आएको छु कि एकचोटि जब हामी पहिला भाडामा बस्थ्यौँ, त्यस पछाडि आफ्नो घर भयो, घर भए पछाडि टिभी भयो, टिभी भए पछाडि रिमोट मेरो हातमा भयो। त्यस पछाडि रिमोट मेरो हातमा हुने बेलामा म पहिला धेरै नै रेस्लिङ हेर्थेँ, अत्याधिक रेस्लिङ हेर्थेँ। त्यस पछाडि मैले रेस्लिङ एकदमै हेर्थेँ र हामी सिटिङ रुममा बसेर खाना खान्थ्यौँ र सिटिङ रुममा बसेर खाना खाने क्रममा मलाई अहिले पनि याद छ, मम्मीले त्यो पहिलो दिन जति बेला हाम्रो घरमा टिभी भएको थियो त्यति बेला मम्मीले मलाई एकदमै गाली गर्नुभयो कि के यस्तो लडाभाती हेर्छस्, ज्ञानगुणका कुरा हेर, देश विदेशका कुरा हेर, आठ आठ कक्षामा पुगिसकिस् भनेर मलाई गाली गर्नुहुन्थ्यो। तर म त जोन सिनाले जित्दियो हुन्थ्यो, अन्डरटेकरले जित्दियो हुन्थ्यो भन्दै म यसरी नै टिभीमा एकाग्रित हुँदै मैले टिभी हेर्ने गर्थेँ। त्यस पछाडि दोस्रो दिन उहाँले मलाई जम्मा 10 मिनट मात्र गाली गर्नुभयो। पहिलो दिन मलाई आधी घन्टा गाली गर्नुभयो, दोस्रो दिन मलाई 10 मिनट गाली गर्नुभयो। त्यस पछाडि एक हप्तापछि जब मैले रेस्लिङ हेर्दै थिएँ, मम्मीले के भन्नुभयो भन्दा, बिचरा त्यो गोरेले कति पिटाइ खाएको, त्यसैले जित्दियो हुन्थ्यो भन्नुभयो। दुईजना गोरे र काले लड्दै थिए र उहाँले त्यही गोरेले जित्दियो हुन्थ्यो भनेर भन्नुभयो। त्यस पछाडि मैले सोचेँ कि मम्मीलाई एक्कासी यो इन्ट्रेस्ट कसरी आयो रेस्लिङप्रति? जति बेला मम्मीले आधी घन्टा मलाई गाली गर्नुहुन्थ्यो, अहिले एक्कासी इन्ट्रेस्ट कसरी आयो भनेर मैले सोच्दाखेरि मैले के पाएँ भन्दा, interest comes from two things, one is forcefulness, another is change in vision. मैले मम्मीसँग पनि सोधेँ कि मम्मी तपाईँलाई इन्ट्रेस्ट कसरी आयो भन्दा मम्मीले के गर्नुभयो भन्दा, यदि मम्मी एक हप्तासम्म सिटिङ रुममा मसँगै खाना खाँदै टिभी नहेरेको भए मम्मीलाई रेस्लिङप्रति इन्ट्रेस्ट आउँथेन। मम्मीले त्यस पछाडि के गर्नुभयो, हेर्नुभयो कि यो साँच्चै नै मैले सोचे जस्तो लडाभाती हो त भनेर प्रश्न गर्नुभयो र राम्रोसँग हेर्दा त्यहाँ त हान्ने बेलामा पनि यसरी नहानेर यसरी हान्दा रहेछन्, गद्दाहरू प्रयोग गर्दा रहेछन्, एल्युमिनियम प्रयोग गर्दा रहेछन्, एउटा टेबल पनि हातले हान्दा पनि भाँचिने खालको त्यस्तो टेबलहरूको प्रयोग गरिँदो रहेछ। मैले सोचे जस्तो लडाभाती त नहुँदो रहेछ भनेर उहाँले के गर्नुभयो, आफ्नो मनस्थितिलाई के गर्नुभयो, चेन्ज गर्नुभयो। त्यस कारणले उहाँलाई के आयो, इन्ट्रेस्ट आयो। त्यसै कारणले हामीमा पनि के छ, हामीलाई पढाइप्रति इन्ट्रेस्ट छैन, हामीलाई जबप्रति इन्ट्रेस्ट छैन, हामीलाई बिजनेस गर्छौँ, पहिला पहिला इन्ट्रेस्ट लाग्छ, पछि बिस्तारै मजै लाग्दैन। सो किन लाग्दैन भन्दाखेरि तपाईँ 10 बजेदेखि 4 बजेसम्म अफिसमा काम गर्नुहुन्छ, जब गर्नुहुन्छ बाध्यताले, फोर्सफुलनेस छ, इन्ट्रेस्ट आउनको लागि एउटा कुरा पुरा भइसकेछ, तर अर्को कुरा के पुगेको छैन, चेन्ज इन भिजन, आफ्नो मनस्थितिमा चेन्ज भएको छैन। त्यस कारणले तपाईँलाई इन्ट्रेस्ट आइरहेको छैन। सो त्यस कारणले आफ्नो मनस्थितिलाई चेन्ज गर्नुहोस्। जब मनस्थिति चेन्ज हुन्छ तब परिस्थिति चेन्ज हुन्छ, परिस्थिति चेन्ज हुन्छ। सो त्यस कारणले इन्ट्रेस्ट आउनु छ भने फोर्सफुलनेस छ, तपाईँहरू पढ्दै हुनुहुन्छ फोर्सफुलनेस छ, जब गर्दै हुनुहुन्छ फोर्सफुलनेस छ, तर एउटा कुरा छैन, चेन्ज इन भिजन भएन, आफ्नो मनस्थितिलाई चेन्ज गर्न सकिरहनु भएको छैन। सो मनस्थितिलाई चेन्ज गर्नुहोस्, परिस्थिति आफै चेन्ज हुन्छ। सो यदि तपाईँलाई यो भिडियो मन परेको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, यस सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। At the end I would like to say one thing, be simple and be sample.